हामीले जानकारी पाए अनुसार दर्शकवृन्द, षडानन्द नगरपालिकाका ती जनप्रतिनिधि जसको उमेर भने 59 वर्षको भयो, तर उहाँको काम भने बेलुकाको 8, 9 र 10 बजेसम्म पनि आफ्नै कार्यकक्षमा काम गरिराखेका हुन्छन् अरे। जबकि हामीले देखेका ती अन्य जनप्रतिनिधिहरू बिहानको 11 वा 12 बजेसम्म पनि आफ्ना कार्यकक्षमा हुँदैनन्, तर त्यही भिडबाट विष्णु प्रसाद घिमिरे चाहिँ बेलुकाको 11-12 बजेसम्म पनि कसरी कार्य गरिरहेका छन् वा कसरी काम गरिरहेका छन्, यो जिज्ञासाको विषय रह्यो हामीलाई।
दर्शकवृन्द, बुलन्द आवाज एक खोजको पहिलो कार्यक्रमका लागि यात्रा सुरुवात हुन्छ त्रिभुवन विमानस्थलबाट तुम्लिङटार, त्यसपछि तुम्लिङटारबाट यात्रुवाहक साधन लिएर भोजपुर षडानन्द नगरपालिका 2 नम्बर वडाका लागि।
दर्शक, यति बेला चाहिँ अरुण खोलाको माथि यो फेरि भनिने यन्त्र भनौँ यसलाई, फेरि भनिने एउटा सामग्री जसले गाडीहरूलाई आवत जावत गर्ने काम गर्छ। पाँचवटासम्म गाडीहरू साना ठुला गरेर पाँचवटासम्म गाडीहरू अटाउने यो साधन र यसमाथि बसिरहेका यी गाडीसँगै म पनि बसिरहेको छु र झन्डै 2 घन्टाको प्रतीक्षापछि अब भने हामी यो सङ्खुवासभा यतापट्टिको भाग र उतापट्टि देखिएको भोजपुर जाने क्रममा छौँ।
थोरै कुरा सोधेँ ल, कति भयो तपाईँले गाडी चलाउन लाग्नु भएको?
मैले ठ्याक्कै 4-5 वर्ष भयो।
कस्तो मिठो मुस्कान है।
बाटाहरू अत्यन्तै साँगुरा, कच्ची र अप्ठ्यारा थिए। हामीले खोजेको पात्र विष्णु प्रसाद घिमिरेको घरमा करिबन 4 घण्टाको यात्रापछि पुग्यौँ। त्यहाँ पुग्दा जनप्रतिनिधि भएका उनी हातमा कुच्चो लिएर आँगन सफा गर्दै थिए।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
उनका बारेमा सानो डकुमेन्ट्री बनाउने कुरा राखेपछि उनी भन्छन्, मैले कहिले क्यामेरासँग बोलेको छैन।
तपाईँको बारेमा चाहिँ अलिकति भिडियो बनाउनु पर्ने थियो, के छ अनुमति पाइन्छ? फेरि गाह्रो छ अहिले त।
अनुमति पाइन्छ हजुर। म त यो नगरपालिका वार्ड अध्यक्षमा पनि सोझो सोझो खालको वार्ड अध्यक्ष पर्छु, छक्का पन्जा जान्दिनँ, त्यसै कारणले अब पाइन्छ।
हजुर हजुर
यहाँ बसेर के कुरा गरिरहनु, सिकुवातिर जाउँ, त्यहाँ गएर बसेर कुरा गरौँ न त हजुर, जाउँ ल। हस्
नमस्कार है, नमस्कार।
आउनु बसौँ सर, बसौँ यहाँ।
को हुनुहुन्छ? नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते।
हस्, अब यहाँ मैले सबै फालेँ यो दुध चिया।
कति छिटो बनाउनु भयो, एकदम छिटो।
होइन, पाकिरहेको हुन्छ बिहान सर।
भत्ता ब्याङ्कमा यो एनआइसी ब्याङ्कले चाहिँ बाँड्न थालेको छैन भत्ता। बिहानको यसो शीतल चिसोमा
हातमा भएको चियाको प्याला सकिएपछि उनीसँगै हामी उनका करसाबारी घुम्न लाग्यौँ। उनी बताउँदै गए, हामी सुन्दै गयौँ ती पौरखी हातले गरेका उदाहरणीय कार्यहरू।
खासमा यो कृषिमा चाहिँ के कस्तो खालको आफ्नो वडालाई हुन्छ नि, कस्तो खालको चाहिँ कामहरू गर्नुभएको छ?
यो वडालाई तपाईँको मैले पहिलेदेखि मैले आफै म कृषक भएकोले पहिलेदेखि मैले अब सुन्तला, कागती विभिन्न मैले आफैले लाउन सुरु गरेँ।
हजुर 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 हजुर। यो कति कति वर्ष भयो तपाईँले यो सुन्तला यति लगाउनु?
यो 7 वर्ष भए, 7 वर्षका बुटाहरू हजुर।
7 वर्ष, 7 वर्षका यी बुट्टाहरू होइन? कतिमा चाहिँ यो सुन्तला लगाउनु भएको छ?
लगभग मैले 9-10 रोपनीमा लगाएको छु
9-10 रोपनीमा लगाउनु भएको छ।
हजुर।
अनि अहिले फल्न थालिसके?
फल्न 50वटा जति चाहिँ बिरुवा फल्न थालिसके, अरू बाँकी छन् सर।
ए 50वटा फल्न। त्यो त अब मैले नबुझेको कुरा चाहिँ यहाँनिर अब हामी आउँदै गर्दा पनि निकै गाह्रो गरेर आयौँ होइन तपाईँको ठाउँमा आउँदा।
हजुर हजुर,
अनि यो जुन 50वटाले अहिले फल्न थालिसक्यो भन्नुभयो, अब यो 50वटा फलेको घरमै खाएर त सकिँदैन, इष्टमित्रलाई दिएर पनि सकिने कुरा भएन।
थालिसक्यो हजुर हजुर, भएन।
यसको बजार व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले कसरी चाहिँ यो आफ्नो दिमागमा के आइडिया लगाउनु भएको छ वा कसरी बेच्नुहुन्छ यसलाई?
यसलाई पहिले पहिले डोकामा बोकेर खाँद बाहिर लानु पर्थ्यो। त्यो भएकाले किसानले अब त्यति चाहिँ नि अब गाह्रो, बिरुवा धेरै लाएनन्।
तपाईँ फेरि डोको त धेरै नै बोक्नु भएको पनि।
डोको मैले हिलेबाट 5 खेप त नुन ल्याएको हो, आफैबाट हिलेली ल्याएको हो।
हिले भनेको चाहिँ कति छ यहाँबाट टाढा? निकै टाढा भयो हिले।
यहाँबाट 7 दिनका दिन हिलेबाट नुन लिएर आइन्थ्यो।
अहो, 7 दिन,
7 दिनमा मैले ल्याएको ल।
7 दिन लाग्थ्यो नुन लिएर आउन।
7 दिन लाग्थ्यो नुन लिएर आउन।
अनि कसरी त्यो, अनि त्यो 7 दिनको यात्रामा खानेकुराहरू?
ल चामल बोक्नु पर्थ्यो। चामल बोकेर अब चाहिँ नुन भुटुन सबै बोकेर हामीले पाखामा बास बस्दै दाउरा आफैले डोकामा बोक्दै त्यसरी चाहिँ नुन लिएर आएको हामीले।
भनेपछि तपाईँले आफूले 7 दिनसम्म चाहिँ भारी बोकेर परिवार पालेको मान्छे अहिले चाहिँ कति दिन लाग्छ कुनै सामग्री ल्याउनु पऱ्यो भने?
हजुर,
कति टाढा छ बजार?
अहिले छैन सर।
हजुर
अब अहिले बर्खाको टाइममा चाहिँ बाटोघाटो खोलाले गर्दा पुल नभएर एउटा मात्रै हो, नत्र भए हाम्रो अहिले त लगभग लगभग मैले अति नै दुःख पाएँ।
हजुर हजुर।
आफूले दुःख गरेकाले अहिले चाहिँ अब घर घरमा ट्याकोपन गरेर बाटो पुर्याउने काम भइरहेछ।
कति पर्सेन्ट मान्छेहरू चाहिँ यो सडकबाट प्रभावित छन्? कति मानिसहरूले चाहिँ सडक पाएका छन्?
अहिले कच्ची सडक चाहिँ तपाईँको 60 देखि 70% मान्छेले पाइसकेका छन्। यो चाहिँ म वडा अध्यक्ष नभइकन यहाँ केही पनि थिएन। 6 वर्ष 6 खेप चाहिँ धारा मैले चाहिँ सर्वे गराएँ। त्यसपछि लगातार नगरपालिका वाडा विद्युत प्राधिकरणले यति काम गरेका छ। अझै मेरो वाडामा बाँकी धेरै छ। 50% चाहिँ जनता अहिले अन्धकारमा छन्। तर बिजुली आएपछि यो स्वर्ग जत्तिकै हुने रहेछ, झलमल्ल उज्यालो उज्यालो।
उज्यालो।
मैले यो मेरो पालाइमा यो वाडालाई उज्यालो वाडा बनाउन खोजेको थिएँ, तर सकेको छैन सर। अब ठेका प्रक्रिया यो चाहिँ विभिन्नले गर्दा ठेकदारले अलिक काम नगर्दै छिटो नगरिदिएको कारणले गर्दा यो चाहिँ अब बत्ती बलेको छैन।
हजुर।
नेटको पनि यो भएपछि सँगसँगै व्यवस्था हुने रहेछ।
भोलिपल्ट सबेरै उनीसँगै हाम्रा यात्रा सुरु भए। तपाईँको राजनीतिक यात्रा चाहिँ भनेको तपाईँले पार्टीको सदस्यताहरू चाहिँ कहिले लिनु भएको थियो नि?
2042 सालमा मैले पार्टीको टिकट लिएको हुँ।
हजुर।
मलाई तपाईँको वाडा कार्यालयले एउटा चाहिँ बाइक दिन्थ्यो, तर बाइक मैले जुन पहिले गाविसले किनेको बाइक चाहिँ मैले वाडामा छ, त्यही पनि जनतासँग मैले त्यो बाइक चलाएर हिँड्न मलाई लाज भयो।
हजुर। हजुर।
हिजो चाहिँ किसान गरेर चाहिँ अरू जनता भन्दा मुनिबाटको मान्छे वडा अध्यक्ष भएपछि सिधै बाइकमा उभिएर हराएर भन्छन् जनताले पनि।
हजुर हजुर हजुर
जनता पसिना आएर चाहिँ पसिना बगाएर हिँडिरहेछ, वडा अध्यक्ष चाहिँ बाइकमा चाहिँ हिँड्छ।
हजुर हजुर।
त्यो भनेपछि त्यो भन्छन् भनेर मैले चाहिँ बाइक चलाइनँ।
नमस्कार हजुर, नमस्कार। सुतिरहनु भएको रहेछ। को को हुनुहुन्छ घरमा? यता आउन मिल्छ एकछिन? काम गर्दै हुनुहुँदो रहेछ। अरे यता आउनुहोस् न। को हो उहाँ?
अध्यक्षज्यू।
अध्यक्ष हो?
हजुर,
अनि उहाँले चाहिँ कतिको तपाईँहरूलाई सेवा सुविधा दिनुभएको छ?
सेवा सुविधा खै दिँदै दिँदै हुनुहुन्छ, दिनुभएको पनि छ।
दिँदै हुनुहुन्छ? छ, राम्रै छ।
खै अहिलेसम्म चाहिँ राम्रै गर्नुभएको छ, अब राम्रै गर्नुहुन्छ होला नि।
ल, खुसी लाग्यो तपाईँहरूका यहाँ चाहिँ।
हाम्रो बच्चा त स्वास्थ्य चौकीमै लगियो नि, यहीँ घरमै।
लग्यौँ न, घर नै भइगयो।
मैले त उतै ल्याउनु।
घरमै डेलिभरी भयो? ए, नर्मल डेलिभरी भयो होला।
भयो भयो, छिटै भइगयो। अब बिहान 3 बजीदेखि 4 बजी लगभग बेथा लागेको, यसो त्यहाँबाट लानु भन्दा भन्दै उज्यालो हुने बेला पनि भइगयो।
6 बजीतिर भइहाल्यो। ए,
गाउँमा तपाईँहरूले चाहिँ के भनिदिनुपर्छ भने हरेक बच्चालाई स्वास्थ्य चौकीमा लगेर बर्थिङ सेन्टरबाट डेलिभरी गराउनुपर्छ भनिदिनु होला।
त्यस्तो किसिमको प्रावधान चाहिँ छ नगरपालिकामा?
छ छ छ छ छ त्यो राज्यमै छ।
ए ए
ए ल ल ल ल, को को देखियो, को को देखियो?
म देखियो।
अब यो वार्ड अध्यक्ष कार्यकालमा उता काउली समग्र नगरपालिकाभित्रको वाडा मध्येमा धेरै प्रगतिको काम भएको चाहिँ वाडा भन्न हामीले महसुस गरेका छौँ। प्रगति भएको छ। उहाँले कुनै योजनामा भ्रष्टाचार गर्नुभयो, योजनामा यस्तो घोटाला भयो, यस्तो अप्ठ्यारो भयो भनेर कुनै ठाउँमा अहिलेसम्म आएको पनि छैन।
त्यो सुन्नु भएको छैन। खुसी लाग्यो सर तपाईँको यो महत्त्वपूर्ण जानकारी, किनकि तपाईँ पनि टिफिन टाइममा हुनुहुन्छ, भित्र पनि जानुपर्छ, हामी धेरै तपाईँलाई टाइम लिएनौँ होइन, किनकि उहाँलाई भित्र जानुपर्छ।
होइन, मैले साथ छु, सबै काममा दिइरहेको छु। हस् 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 है, मेरो कुरा चाहिँ यति ल।
हस् हस् हस्, नमस्कार। हस्।
हस्।
उहाँ अध्यक्ष भइकन धेरै सुविधा आएको छ।
अब यो बिचबाट बाटो आयो भने झन् सुविधा हुन्छ।
त्यस अब बाटो भयो, यहाँबाट दाङमाया बाटो ठोकियो भने यहाँ तलबाट पनि लङ्खुवा पुग्यो होइन। अहिले अब बिचबाट पनि खनेर बाटो यहाँ ताबु खोलासम्म आइसकेको छ। अहिले पनि बजेट परिसकेको छ 5 लाख।
हजुर हजुर हजुर। भनेपछि उहाँ वडा अध्यक्ष भएपछि धेरै कुराहरू परिवर्तन भएको।
धेरै राम्रो छ।
यति बेला चाहिँ म सावित्रा माध्यमिक विद्यालयमा छु, जहाँ चाहिँ सदानन्द नगरपालिकाको यो 2 नम्बर अन्तर्गत नै पर्छ र यहाँनिर चाहिँ यस स्कुलमा कार्यरत र स्कुलसँग सरोकार राख्ने सरकारवालाहरू यहाँ हुनुहुन्छ। विशेष गरेर प्रसरसँग चाहिँ विष्णुप्रसाद घिमिरे सँगको उहाँको कोर्डिनेट वा स्कुललाई ओडाले गरेको त्यो व्यवहार के कस्तो छ भन्ने कुराको जानकारी लिनका लागि तपाईँसँग केही कुरा गर्न चाहेँ मैले। यहाँलाई स्वागत छ।
धन्यवाद। हाम्रो
अगाडि राखेर भन्न अप्ठ्यारो भयो, म उहाँलाई एकछिनको लागि बाहिर जान पनि भन्न सक्छु है, होइन?
होइन, त्यस्तो
उहाँ अगाडि भएको बेला तारिफ गर्नुपर्ने अवस्था आउँछ भने होइन?
त्यस्तो अवस्था छैन हाम्रो। यस्तो हाम्रो विद्यालयको र वाडाको नङ मासुको सम्बन्ध जस्तो छ।
ओहो, अलि धेरै भन्नु ताली बज्नु नि होइन? अनि
किनभने अब यस्तो हाम्रो यहाँको गतिविधिको नजिकबाट निहाल्ने एउटा निकाय भनेको वडा कार्यालय हो। उहाँ पनि बेला बेलामा आएर स्कुलमा के कस्तो तरिकाको पढाइ लेखाइ भइरहेछ, स्कुलको वातावरण कस्तो छ, यसमा के समस्या छ, कस्तो अवस्थाको छ, सम्पूर्णको चासो राखेर हामीलाई सरसल्लाह पनि दिनुहुन्छ। त्यस्तै अब योमा के समस्या छ यो विद्यालयमा, त्यसको लागि कुन निकायबाट भवनको माग्नुपर्छ कि घेराबार माग्नुपर्छ कि कहाँबाट त्यो साइन्स ल्याबहरू माग्नुपर्छ कि, उहाँले बारम्बार हामीलाई सरसल्लाह गरेर उत्प्रेरणा दिने काम गर्दै हुन्छ। त्यसैले हाम्रो वाडासँग र यो विद्यालयको त्यसै कारणले मैले भने अघि नगर मासुको सम्बन्ध जस्तो।
नङ र मासुको सम्बन्ध। नमस्कार हजुर, नमस्कार। यहाँ त एकदम है काठमाडौँ कोरोनाको डर हो, यहाँ डर छैन जस्तो होइन, मास्क छ हामी होइन?
यहाँ चाहिँ अब जुन हाम्रो यो स्थानीय सरकार भनौँ, अब स्थानीय सरकारमा नयाँ परिपाटीको नयाँ यो कानुन व्यवस्था भएको अनुसार चाहिँ उहाँ अब त्यति सक्षम भएर रहन सक्नु भएन, किनभने त्यो परिपाटीलाई बुझ्नैलाई गाह्रो पर्यो र धेरै धेरै उहाँले अब जनताले निर्वाचित गरेर पठाइदिइसकेपछि काम त अब गर्नुहुन्छ, गरेर अब जति गर्नुहुन्छ त्यो आफू दुःखै मात्रै गरिरहनु भएको छ।
हजुर हजुर,
र जुन विकासको काम भनेको अब जति तीव्रता रूपले बढ्नुपर्ने त्यो विकास त अब यहाँ मात्रै नभएर अधिराज्यभरि अब त्यस्तै माहौल भइराखेको छ होइन। अब भएकै योजनाहरूलाई बाँडचुँड यताउता साधारण हिसाबले काम गरिराखेकै छ। अब हामी सबै सहभागिता भइराखेकै पनि छौँ र अब
खुसी लाग्यो तपाईँको कुराकानी।
खुसी।
हस् हस् हस्, धन्यवाद। तपाईँहरूलाई काम गर्न कतिको सहज र तपाईँले कतिको सहयोग गर्नुभएको छ भनेर होइन विशेष हुनुहुन्छ त्यसको लागि।
वास्तवमा अब अहिलेसम्म राम्रै छ। अब यो एउटा संरचना पनि नयाँ र एउटा चाहिँ म त अब चाहिँ अलिकति कलिलो उमेरको भएको कारणले र यो चाहिँ म चाहिँ 28 वर्ष जति लाग्यो।
कलिलो भने कति वर्षको हुनुभयो? त्यही त, सरकारले नकलिलै मान्छेलाई दिएको जनप्रतिनिधि होइन?
अब जस्तै यो चाहिँ नयाँ अभ्यास पनि भएको कारणले त्यति कुराहरू अब सुरु सुरुमा थाहा पनि थिएन होइन।
अच्छा,
बिस्तारै यो व्यवस्था, यो अहिलेको प्रगति, अहिलेको गर्नुपर्ने स्थानीय सरकारले गर्नुपर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 सबै कुराहरूलाई हेर्दाखेरि र अहिलेको जुन गतिविधिहरू भइराख्दाखेरि हाम्रो वार्डको अध्यक्षले अब एक किसिमले सकारात्मक कामहरू गरिराख्नु भएको छ, राम्रै गर्नुभएको छ।
भनेको तपाईँहरूको टिमवर्क राम्रो छ।
हाम्रो एकदम कोर्डिनेसन राम्रो छ। अब हरेक कुराहरू हामी सरसल्लाहबाटै यो कुदाकाउलेलाई चाहिँ एउटा अगाडि बढाउने उद्देश्यले लागिराखेको छ।
हामी चाहिँ यहाँ तपाईँको अध्यक्षज्यूले गर्नुभएको कामहरू, तपाईँको वडामा कस्तो खाले कामहरू भए, कतिको तपाईँहरूलाई सहयोग मिल्यो, कतिको सपोर्ट भयो भन्ने बारेमा चाहिँ बुझ्दै, अनि तपाईँहरूले गर्नुभएको, तपाईँहरूको टिम हो नि त यो होइन, तपाईँहरूको टिम मिलेर गर्नुभएको कामलाई चाहिँ हामी यहाँ चाहिँ अनुगमन गर्दै वास्तवमै उहाँले पृथक अभियान गर्नुभएको हो कि होइन,
फरक ढङ्गले काम गर्नुभएको हो कि होइन भनेर बुझ्दै बुझ्दै आएको। तपाईँ चाहिँ आफ्नो अध्यक्षज्यूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो एकदमै सन्तुष्टि छौँ हामी। अब हामी मिटिङ अनिवार्य 3 मिटिङ हो हाम्रो होइन।
हजुर हजुर
वडामा आपतकालीन बस्नु पऱ्यो भने अध्यक्षज्यूले फोन गर्नुहुन्छ, यस्तो मिटिङ अनिवार्य बस्नुपर्ने भयो, यसरी आऊ है भनेर फोन गर्नुहुन्छ। हामी तत्काल घरमा छ भने हामी तत्काल आइहाल्छौँ, घरमा छैन भने यसरी टाढो छ तपाईँहरू गर्नुहोस् है भनेर हामी भन्छौँ।
हजुर,
एकदम सहजीकरण भइरहेको छ।
एकदमै सहजीकरण भएको छ।
आफ्नो टिआरपी बढाउनका लागि नेगेटिभ समाचारहरूलाई मात्र खोज तलास गर्ने यी मिडिया जगतबाट केही फरक समाचार सम्प्रेषण गर्नका लागि बुलन्द आवाजको टिम आज भने सदानन्द नगरपालिकामा आइपुगेको छ।
विद्यालय, स्वास्थ्य चौकी, सडक र अन्य विकासका संरचना हेरिसके पछाडि हामीलाई लाग्यो उनी र उनका वडावासीसँग बसेर एउटा अन्तर्क्रिया कार्यक्रम किन नगर्ने।
मेरो नाम चाहिँ वीरबहादुर राई हो।
हजुर।
म यही यहाँकै स्थानीयवासी हुँ र सबैभन्दा मेरो प्रश्न चाहिँ अब यहाँसम्म वडा अध्यक्षज्यूले बर्खाको झरी हिलो नभनिकन जुन आज यहाँसम्म चाहिँ बत्ती ल्याइदिनु भयो, उहाँले दुःख कष्ट गरेर र उहाँ हाम्रो यो ठाउँमा वार्ड नम्बर 2 ले सबैभन्दाखेरि अमूल्य वार्ड अध्यक्ष पाएको छौँ भन्ने हामी जनतामा महसुस छ।
सिँचाइको अभाव छ, खानेपानी जेने तेने अब दुःख सुख पहिले चलिरहेको थियो, खानेपानीमा चाहिँ अहिले चलिरहेको छ, राम्रो ठिकै छ।
हजुर
र सिँचाइको बारेमा चाहिँ यो जुन गाउँघर एउटा एक घर एक परिवारलाई चाहिँ सागसब्जी तरकारी बाली नाली लाउनलाई यो जुन गर्मी मौसम र खडेरी समयमा चाहिँ सिँचाइको अभाव भएकोले गर्दाखेरि यो केही फिक्स बजेटहरू पनि फिर्केर जान्छन् भन्छन्, तर हामीलाई त्यो थाहा हुँदैन, असारको खेती किसानीको अवस्थामा हुन्छौँ। त्यो चाहिँ अब कतिको सम्भव छ त अध्यक्षज्यूलाई मेरो प्रश्न।
सिँचाइको लागि चाहिँ अहिले तत्कालै अब नगरपालिकामा पहल गर्नुपर्छ हामीले।
हजुर
अर्को बजेट आउनै पर्यो।
हजुर, गाह्रो छ।
यो बजेटमा म अब जनतालाई झुक्याउन चाहदिनँ।
हस्
अब हाम्रो वाडाको बजेट टापमा पहिले नै सकिएको छ वार्ड परिषदमै, नगरमा अलिअलि भयो भने काम हुने हो।
हजुर,
अहिले म तत्कालै त्यसको लागि चाहिँ अहिले म भन्न ठ्याक्कै यति बेला हुन्छ भन्न सक्दिनँ।
नमस्कार, मेरो नाम चाहिँ सुबिना तामाङ हो। वार्ड अध्यक्षले गर्नुभएको सबै काम ठिकै छ, हामी खुसी छौँ,
ठिकै छ भन्नुभयो नि। हजुर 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 हजुर।
ठिकै छौँ। र एउटा हामीलाई धर्मस्थल चाहिँ चाहिने भयो, एउटा गुम्बा बनाउने हाम्रो सोच छ। त वार्ड अध्यक्षबाट के कति सहयोग पाउँछौँ, त्यो हो मेरो प्रश्न वार्ड अध्यक्षज्यूसँग।
पहिले पनि तपाईँहरूले भन्नुभएको थियो यो टोलमा आउँदाखेरि आमा समूहको भवन चाहियो, हामी आमा समूहलाई भन्नुभएको थियो। मैले आमा समूहको भवन लगभग लगभग पोहोरको सालै तपाईँहरूलाई सम्पन्न गर्न बजेट हाल्ने जस्तो लाग्छ। अनि टोयलेट पनि यो वर्ष तपाईँहरूको आमा समूहको त भइसक्यो होला।
बनिसक्यो।
धर्मको कुरामा तपाईँहरूको के छ भन्दाखेरि मैले समग्र यो वार्डलाई जोडेर, वार्डैलाई जोडेर फुर्के थुम्का नागी डाँडामा त्यहाँ एउटा गुम्बा, एउटा शिवालय मन्दिर र एउटा सुम्निमा पारुवाङको मन्दिरको लागि मैले डिपिआर गरिसकेको छु। अब तपाईँहरूलाई त्यो सबै यो एकै ठाउँ हुँदा चाहिँ र सबै टोलभरिको हुँदा चाहिँ धेरै बृहत राम्रो हुन्छ भनेर मैले त्यो सोचेर त्यो ठाउँमा चाहिँ मैले डिपिआर गरिसकेको छु। अब तपाईँहरूले फेरि टोलैमा थाल्नुभयो भने पनि मेरो सक्दो सहयोग म गर्ने हुनेछु।
यो थियो सदानन्द नगरपालिका वडा नम्बर 2 मा दाजुभाइ तथा दिदीबहिनीहरूसँग यहाँका जनप्रतिनिधिलाई राखेर लिएको सिधा प्रश्नको सिधा जवाब। महिला दिदीबहिनीहरू पनि सहभागी हुनुभएको छ। त्यसै गरेर अन्य यहाँ वृद्ध बुवा कति वर्ष भन्नुभयो? 80 वर्षको वृद्ध बुवा लगायतका मानिसहरू यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर यहाँ आउनु भएको छ। तपाईँहरूसँग हामीले यो किम्ती समय लियौँ। यो घाममा यति बेला घाम चर्किरहेको छ, यो समयमा हाम्रो माझमा आउनुभयो, हामीसँग केही कुराकानी राखिदिनु भयो, यसको लागि धेरै धेरै आभारी छौँ।
अन्ततः दर्शकवृन्द, हामी पुनः उनका घरमा आयौँ। सादा जीवन, उच्च विचार राख्ने, सामाजिक घुलमिल र विकासमा अहम भूमिका निभाउन सफल यी जनप्रतिनिधिलाई परिवारले हेर्ने दृष्टिकोण कस्तो छ त?
कृषिको काम गर्दै आउनुभएको अब सामान्य पढलेख भएको मान्छे अब चाहिँ उहाँले यो चाहिँ परिवारमा यति चाहिँ कहिले पनि उहाँमा व्यक्तिगत स्वार्थ रहेन, मलाई हुर्काउँदा पनि कहिले रहेन हैन। त्यस पछाडि यो चाहिँ राजनीतिक क्रममा वडाध्यक्ष भइकन है उहाँमा चाहिँ म व्यक्तिगत केही लिनुपर्छ मैले हैन, हाम्रो परिवारले चाहिँ यति गरेर कमाउनुपर्छ भन्ने कहिले रहेन उहाँमा। अब चाहिँ अहिले काम गर्दै जानुहुन्छ। अब चाहिँ उहाँमा पाउने सेवामा पनि कहिलेकाहीँ पोल बोकाउँ भन्नुहुन्छ, के गर्नुहुन्छ, व्यक्तिगत रूपमा यति खर्च गरौँ है केटा भन्नुहुन्छ। अब उहाँले लिने सुविधा पनि उहाँ नलिउँ, अब यस्तै हो, किन हामीलाई हिँडिरहेको मान्छे हो।
नमस्कार, म सन्तोष घिमिरे, म पेसाले स्वास्थ्यकर्मी, स्वास्थ्य चौकी कुदाकाउलेमा यो पदमा कार्यरत छु। प्रत्येक टोलमा पुगिरहेको हुन्छु, त्यहाँ बुबालाई हेर्ने नजर, नेतालाई हेर्ने नजर अहिले जुन छ त्यो नजरभन्दा माथि उठेर हेरेको देख्दा म उहाँको छोरो हुनुभएकोमा गौरवान्वित छु। घोषणापत्रमा लेखिएका कुरा, घोषणापत्र अहिलेका नेताहरूको के छ भने देखाउने दाँत बनेको छ, तर उहाँले चुनावमा उठ्दै गर्दा पेस गरेको घोषणापत्रका काम सम्पूर्ण कम्प्लिट भएर त्योभन्दा माथि पुगेको अवस्था छ।
मेरो परिवार छोराछोरी मेरो श्रीमानले बरु राम्रो काम गर्नुहोस्, उँभो जानुहोस्, म बरु यहाँ दुःख गरिरहन्छु भनेर मेरो परिवार सबै मैले खुसीमा सारिदिएँ। छोराछोरी पढाउनु पढाउनु हुर्काउनु यस्तै दुःख हो हाम्रो ठाउँ। जन्मभूमि पनि मेरो धेरै दुःखी ठाउँमा जन्मेँ, फेरि कर्मभूमि पनि मेरो त्यस्तै दुःखी भयो, ठाउँै त्यस्तो। फेरि मेरो भाग पनि दुःखी किन भयो, मैले लेखपढ गर्न पाइनँ।
मलाई कसैले सफल भयो भनेर भन्नुहुन्छ भने मलाई एक नम्बरमा म सफल भएकै छुइनँ। मेरा जनतालाई धेरै दुःख छ, काम गर्न धेरै बाँकी छ यो वाडामा। सफल भएँ कसैले भनिदियो भने मेरो परिवारले मलाई 48 सालदेखिको मलाई खुला छोडिदिएर मेरो श्रीमती साना बालका छोराछोरी थिए, सम्पूर्णले अहिले त बुहारी पनि छन् घरमा, उहाँहरूले आज चाहिँ नि यो काम गर्नुपर्छ, यहाँ जानु हुँदैन नभनिकन म हप्ता दिन 15 दिन भूकम्पमा 22 दिन भोचुर बस्दा पनि मलाई चाहिँ नि एकल फोन गरेर आज घर आउनुपर्छ नभनेको र म जति बेला आए पनि मलाई यो घरमा नराम्रो वचन कहिल्यै नभएको गर्दाखेरि मेरो परिवारले मलाई सफल पारेको म ठान्दछु।
दर्शकवृन्द, यति बेला देशभरि नै चुनावी माहौल छ। अझ भनौँ देशका 753वटा स्थानीय तहहरूमा नै अब आउँदो वैशाख 30 गते चुनाव हुने भनेर घोषणा गरिसकेको छ। यानि कि हामी नेता छान्ने तर्खरमा छौँ, हामी यही भागम भागीको दौडमा छौँ। अब वर्षौँदेखि नबोलेको दाजुसँग बोल्ने जमर्को गर्दैछौँ अनि कयौँ दिनबाट सम्पर्कमै नआएको आफ्नो फेसबुक साथीलाई ए राजा तिमी घर कहिले आउँछौ, अब हाम्रो नेताको पालो आयो त, अब त हामीले जित्नुपर्छ भनेर भोट माग्ने तयारीमा छौँ। के यसरी मागेका भोटहरूले देश परिवर्तनका खातिर आवाज उठाउलान् त? के साँच्चीकै यसरी नै हुने होला त हाम्रो देशको विकास? यही प्रश्न तपाईमाझ राख्दै हामीले आज छायाङ्कन गरिएका विष्णुप्रसाद घिमिरेको आवाज तपाईलाई कस्तो लाग्यो यसको प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दै फेरि अर्को बुलन्द आवाजको खोजमा दौडिरहेको बुलन्द आवाज भोजपुरबाट भने बिदा माग्छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।